झापा बुलेटिनको प्रस्तुति टप 20 समाचार लिएर म सरिता किसान उपस्थित भइसकेको छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ झापा बुलेटिन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकले प्रतिवेदन पारित गर्दै एकताको महाधिवेशन चैत 25 देखि 30 गतेसम्म गर्ने निर्णय। अनलाइन शिक्षण सिकाइलाई व्यवस्थित बनाउनुपर्छ मन्त्री गुरुङ। मैले एमसीसी पारित गर्नुपर्छ भनेकै छैन भीम रावल। भक्तपुरमा 3 जनाको शङ्कास्पद मृत्यु प्रकरण, श्रीमती र छोराको हत्यापछि विष खाएर आत्महत्या। कागेश्वरी मनोहरामा ग्यास विस्फोट, एकजना घाइते। 1.5 महिनापछि वीरगञ्जमा सबै प्रकारका पसल खुल्ला। बिर्तामोडको भेटनरी पसलबाट लागु औषध बरामद, सञ्चालक प्रहरी नियन्त्रणमा। कोशी अस्पताललाई भाइरस परीक्षणका लागि मेसिन हस्तान्तरण। चितवनमा करेन्ट लागेर 2 सैनिकको ज्यान गयो। कोरोनाका कारण आर्थिक अवस्थामा मन्दी आएपछि अर्घाखाँचीका स्थानीय तहले विभिन्न करमा छुट गरेको छ। कैलाली प्रहरी हिरासतमा थुनुवाको मृत्यु, एसपीको नेतृत्वमा छानबिन समिति गठन। धरान 16 अन्नपूर्ण चोकमा विक्रम श्रेष्ठले सञ्चालन गरेको खाजा पसलमा ग्यास लिक भएर आगलागी भएको छ। रङ्गेली खानेपानी संस्थामा विद्युत सर्ट हुँदा 12 लाख रुपैयाँ बराबरको क्षति। काठमाडौँको प्रत्येक निर्वाचन क्षेत्रमा आइसोलेसन वार्ड बनाउन सांसदहरूको प्रस्ताव। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि उत्तर कोरियाली अधिकारीहरूले चीनबाट आउनेलाई गोली हान्ने सम्मको आदेश। मालीमा 8 सर्वसाधारणको हत्या, हतियारधारीले कैयौँ घरमा आगो लगाएका छन्। भारतको सीमा क्षेत्रमा तत्काल सेना हटाउन चीनको प्रस्ताव। भारतमा कोरोनाबाट एकै दिनमा 97,000 बढीमा कोरोना पुष्टि। जापानमा स्थानीय समयअनुसार बिहान 11:44 मिनेटमा 6.1 म्याग्निच्युडको भूकम्प। बिलिङ्गल शतक बावजुद इङ्ल्यान्ड पहिलो एक दिवसीयमा पराजित। आजलाई टप 20 समाचार यति नै। निष्पक्ष र ताजा समाचारको लागि झापा बुलेटिन हेर्दै गर्नुहोला। भोलि पुनः टप 20 समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म सरितालाई बिदा दिनुहोस्। नमस्ते।